स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, बन्दुक बोकेर राज्य सत्ता कब्जा गर्न हिँडेको तत्कालीन विद्रोही माओवादीको नेतृत्वमा अहिले सरकार छ। तर उसले हिजो विद्रोहको क्रममा धेरै धेरै बाचाहरू गरेको थियो, तर त्यो अझै पुरा भएको छैन। त्यसमध्येको एक बाचा हो उसकै भाषाको शहीद मार्ग। माओवादीले सशस्त्र युद्ध उत्कर्षतर्फ पुग्दै गर्दा 2058-59 सालमा स्थानीय जनतालाई सहभागी बनाएर सडक खन्न सुरु गरेको थियो र त्यो सडकलाई शहीद मार्ग भनेर उसले नाम राख्यो। तर 15 वर्ष बित्यो, तर अझै यो सडक पुरा भएको छैन। यसबीचमा 3 पटक सरकारको नेतृत्व गरिसकेको माओवादीले शहीद मार्गलाई प्राथमिकता दिएको छ भन्छ, तर व्यवहारमा पटक्कै यस्तो देखिँदैन। माओवादी युद्धको समाप्तिसँगै देशले बनाउन थालेको यो मार्गको कुल लम्बाइ 210 किलोमिटर छ। त्यसमध्ये 196 किलोमिटरको ट्र्याक खोलियो, तर अझ धेरै काम हुन बाँकी छ। अहिलेसम्म 58 करोड रुपियाँ खर्च भइसकेको सडक निर्माणको जिम्मा रौताहा निर्माण सेवा उदयपुर, खडककृष्ण निर्माण सेवा रोल्पा, स्वच्छन्द निर्माण सेवा रोल्पा र श्रृङ्खला निर्माण सेवा नुवाकोट लगायतले लिएका छन्। अझै यो कहिले पुरा हुन्छ त्यो यकिन छैन। बन्दुकसँग नहारेको माओवादी अहिले यी ठेकेदार कम्पनीहरूसँग हारिरहे जस्तो देखिएको छ। आखिर शहीद मार्ग अहिलेसम्म किन पुरा हुन सकेन? आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
रोल्पा जिल्लाको लगभग आधा भागलाई जोड्ने एकमात्र ठूलो अनि चर्चित मार्ग हो शहीद मार्ग। द्वन्द्वका समयमा यसको निर्माण कार्य अगाडि बढाइएको थियो। कुटो र कोदालो जस्ता सामान्य औजारको प्रयोग गरेर जनताको श्रमदानबाट यसको निर्माण सुरु गरिएको थियो। तत्कालीन माओवादीको निर्माणको अभियानमा यो निकै प्राथमिकतामा परेको बाटो समेत हो। स्थानीय तहमा राज्य सत्ताको उपस्थिति कमजोर भएपछि सशस्त्र द्वन्द्व चरम उत्कर्षमा पुगेका बेला 2058-59 सालतिर नै माओवादीले सडक आफैले स्थानीय जनतालाई सहभागी बनाई खन्न सुरु गरेको थियो। यसको नामाकरण पनि माओवादी आन्दोलनमा ज्यान गुमाउनेहरूकै सम्मानार्थ राखिएको थियो। समानान्तर राज्य सत्ता चलाएको बेला तत्कालीन समयमा माओवादीले यो साम्यवादको अभ्यास समेत भनेको थियो। यो सडक खन्ने क्रममा कति नागरिकले त ज्यान समेत गुमाएका छन् भने यसमा पैसाको मात्र होइन, ज्यानको समेत उत्तिकै लगानी छ। माओवादी आन्दोलन ताका एक हिसाबले जनताको सपना र माओवादीको सपना साझा जस्तै थियो, साझा सङ्कल्प लिएर अगाडि बढे जस्तो देखिन्थ्यो। र त्यति बेला शहीद मार्ग अर्थात् विकास गतिविधिको एउटा नमुना बनाउने भनेर माओवादीले योजना अगाडि बढाइरहँदा म यो शहीद मार्ग जहाँ उभिएको छु यसको अवधारणा अगाडि बढेको थियो। समानान्तर सत्ता चलाउने र विकास निर्माणको गतिविधिलाई अगाडि बढाउने भनेर माओवादीले अगाडि बढाएको त्यो अवधारणामा स्थानीयले आफ्नो श्रम, आफ्नो ऊर्जा र धेरै कुरा लगानी गरे, ज्यानको बलिदानी समेत गरे। तर यो सडक सञ्जाल अहिले पनि पूर्ण रूपमा सम्पन्न हुन सकिरहेको छैन। थबाङसम्म ट्र्याक खुलेको त छ, तर नागरिकहरू विश्वस्त र निकै ढुक्कका साथ यो सडकमा यात्रा गर्न सकिरहेका छैनन्, किनकि यो सडक पूर्ण रूपमा अझै पनि गाडी गुड्न योग्य बनिरहेको छैन र यसलाई जसरी बनाउनु पर्ने भनिएको थियो त्यो बनिरहेको पनि छैन। सुरुवातका दिनमा रोल्पा, रुकुम, सल्यान, गुल्मी, म्याग्दी, पाल्पा लगायत 11 जिल्लाको जनतालाई सहभागी बनाएर नुवागाउँदेखि कोर्साबाङको हान्निङसम्म करिब 14 किलोमिटर सडक खनिएको थियो भने तालाबाङदेखि इरिबाङका विभिन्न ठाउँमा समेत सडक विस्तार गर्ने काम अगाडि बढाइएको थियो। जिल्लाको दक्षिण पश्चिम बेल्टमा यसको विस्तार गरिएको छ, जुन सडक दाङबाट सुरु भएर थबाङ हुँदै मध्यपहाडी लोकमार्गमा जोडिनेछ। अहिलेसम्म 196 किलोमिटर सडकको ट्र्याक खोल्ने काम भने सकिएको छ। यसको कुल लम्बाइ 210 किलोमिटरको रहनेछ भने हालसम्म यस सडक निर्माणका क्रममा 98 करोड रकम समेत खर्च भइसकेको छ। यसमा यतिका धेरै पैसा खर्च भइसके पनि यसको निर्माण भने सुस्त गतिमा अगाडि बढिरहेको नागरिकको गुनासो छ। शान्ति प्रक्रियापछि आर्थिक वर्ष 64-65बाट यसको निर्माण कार्य राज्य स्तरबाट सुरु भएको थियो। सडक अन्तर्गतको दाङको सेवार खोला, रोल्पाको त्रिवेणी, चिउरागार, दुई खोली र थबाङमा पुल पर्ने गर्दछन्। ठेकेदारको अटेरीकै कारण पुल निर्माणमा ढिलाइ हुने समस्याले यसको निर्माणमा निकै लामो समयदेखि प्रभाव पार्दै आइरहेको छ। दुई खोलीमा पुल निर्माण भइरहेको छ भने थबाङको पुल निर्माणमा भौगोलिक कठिनाई देखिएको बताइएको छ।
ठेकेदारले अटेरी गरेर समयमा पुल नबनाएपछि पुनः टेन्डर आह्वान गरी घरती गाउँ र तालाबाङ जोड्ने चिउरागार खोलामा पुलको संरचना खडा भएको छ भने अन्य ठाउँमा कतिपय पुलहरू निर्माणाधीन अवस्थामा छन्। बहुप्रतीक्षित यो सडकमा अहिले रोड पर्मिट नभए पनि जिल्लाकै थवाङसम्म यात्रुवाहक बस सञ्चालनमा छ भने जीप, ट्र्याक्टर लगायत अन्य सवारी साधन समेत चलिरहेका छन्। हिउँदका समयमा सवारी साधन चले पनि वर्षायाममा भने जसोतसो केही सीमित दूरीसम्म सवारी साधन गुड्ने गर्दछ। ठेक्का टेन्डर मार्फत सडक निर्माण कार्य अगाडि बढाइएको कारण सडकको निर्माण यति सुस्त गतिमा अगाडि बढिरहेको छ। यदि यही तरिकाले निर्माण कार्यलाई निरन्तरता दिने हो भने अझै पनि वर्षौं कुर्नुपर्ने लगभग पक्का छ। स्थानीयका अनुसार सडक निर्माणमा सरकारवालाको लापरवाहीका कारण पनि निर्माण सुस्त भएको हो। माओवादी आन्दोलनदेखि माओवादी सत्तामा पुग्दासम्म पनि सडक निर्माणले पूर्णता नपाउँदा आफूलाई निकै दुखी बनाएको रोल्पावासी बताउँछन्।
अब उहाँहरूले त अब रोल्पालाई एकदम पहिलेको घोषणा अनुसार त रोल्पालाई राजधानी बनाउनुपर्छ भन्ने पनि आएको थियो हेर्नुहोस्। अब राजधानी नभएर यो त के भने अर्कै धानी भयो हेर्नुहोस्। अब किनभने यो बाटोको स्थिति हेर्नुहोस्, कतै अब गाडी पल्टिरहेको छ, कतै खाल्टाखुल्टी भइरहेको छ। अब अहिले प्रधानमन्त्री उहाँ हुनुभएको छ, तर उहाँले अब हाम्रो सभामुख 59 भर्ती हुनुहुन्छ, उहाँले पनि हेर्नुपर्ने हुन्छ। अब पहिला रोल्पाली जनता रोल्पा भन्दा बित्तिकै अब पहिलेदेखि नै एकदम ढुङ्गा माटो रोल माओवादी घोषणा गरिसकेको हो। अहिले उहाँहरू अब सिटमा जानुभएको छ, प्रधानमन्त्री हुनुभएको छ, कोही कोही सभामुख हुनुभएको छ, तर अहिले उहाँहरूले यसलाई यो हाम्रो शहीद मार्गलाई अलिक जोर गरेर यसलाई राम्रो तरिकाले कालो पत्रे राम्रो तरिकाले गरिदिएपछि हुन्छ जस्तो लाग्छ।
बाटो पहिले जस्तो सुरुवातमा जनताले जसरी परिश्रम गरेर खनेका थिए जस्ताको जस्तै हुनुको कारण त विशेष त जनताले नै चुनेर पठाएका ठुला नेताहरू हुनुहुन्छ नि हाम्रो, विशेष गरी रोल्पामा झन् धेरै हुनुहुन्छ, सभामुखदेखि लिएर मन्त्रीसम्म हुनुहुन्छ। उहाँहरूले जुन ठाउँमा पहिले सङ्घर्ष गर्नुभयो, जुन ठाउँमा उहाँहरू अहिले पुग्नु भएको छ, जनताहरूले नै उहाँहरूले पठाउनु भयो।
मापदण्डभन्दा बाहिर सडक निर्माण भइरहेको र आवश्यक निर्माणका सामग्री समेत कमसल खालको प्रयोग भएको गुनासो निरन्तर आइरहेको पाइन्छ। पहिले नै कतिपय ठाउँमा बाटोको ट्र्याक खोलिएकोले ठेकेदारले अलिअलि खोस्रिएर छाडेको स्थानीयले दावी समेत गर्ने गरेका छन्। कतिपय यसलाई ठेकेदारको लागि नाफाको सडक भएको भनेर व्यङ्ग्य समेत गर्ने गर्छन्। प्राय सडक बर्सातले कटान गर्ने गर्दछ अनि फेरि मर्मत गरिन्छ र समस्या वर्षैपछि दोहोरिरहन्छ। प्रत्येक वर्ष सडक मर्मतको टेन्डर समेत आह्वान गर्ने गरिन्छ, तर एक वर्ष याम पनि ठेक्न नसक्ने गरी निर्माण गरिने सडककै कारण ओहोरदोहोर गर्ने यात्रुहरू जोखिमपूर्ण तरिकाले यात्रा गर्न बाध्य भएका छन्। प्राय सडकलाई वर्षाको समयमा तलबाट पहिरोले तान्छ भने माथिबाट समेत पहिरो झरेर बाटोको संरचना समेत सङ्कटमा पर्ने गरेको छ। शहीद मार्ग निर्माणमा रौताहा निर्माण सेवा उदयपुर, खड्ग कृष्ण निर्माण सेवा रोल्पा, स्वच्छन्द निर्माण सेवा रोल्पा, श्रृङ्खला निर्माण सेवा नुवाकोट लगायत गरी 5वटा निर्माण कम्पनीले निर्माणको जिम्मा पाएका थिए, तर भनेअनुसार काम नगरिरहेको स्थानीयले आरोप लगाइरहेका छन्। शहीद मार्गमा यति बेला भने कालोपत्रेदेखि डबल कटिङको काम भने भइरहेको छ। दाङको घोराईदेखि माओवादीको आधारकिल्ला मानिने थवाङसम्म 91 किलोमिटर क्षेत्रमा विभिन्न खण्डमा काम भइरहेको छ भने 31.5 किलोमिटर सडक सुधार आयोजना मार्फत काम भइरहेको छ। अहिलेसम्म 60.5 किलोमिटर ग्राभलिङ गर्ने काम भइरहेको छ भने 70देखि 85 किलोमिटरसम्म डबल कटिङको काम भइरहेको आयोजनाले जनाएको छ। बहुवर्षीय आयोजनाको रूपमा रहेको शहीद मार्ग रुकुमको चुनुवाङ र रोल्पाको थवाङ हुँदै मध्यपहाडी लोकमार्गलाई जोड्ने लक्ष्य लिइएको छ। यो वर्ष मात्र 11 करोड रकम खर्च भइसकेको छ। यो सडकमा वर्षमा 25 करोड रकम खर्च हुने गर्दछ। यस सडकमा तत्कालीन नेकपा माओवादीले समेत 50 लाख बढी नगद खर्च गरेको छ भने पचासौं हजार जनताले श्रमदान समेत गरेका थिए। अहिले 32 किलोमिटर डबल कटिङका लागि पनि ठेक्का आह्वान भइसकेको शहीद मार्ग योजनाका सूचना अधिकारी विष्णु पाण्डेले बताए। 3 वर्ष योजनाका साथ काम भइरहेको पाण्डेको भनाइ छ।
रोल्पाको मध्य भाग हुँदै दाङबाट सुरु भई रुकुम हुँदै यो डोल्पासम्म जाने लक्ष्य राखी शहीद मार्गको सुरुवात भएको छ। अहिलेसम्म शहीद मार्गमा चाहिँ एउटा रोड सडक सुधार आयोजना अन्तर्गत एक पार्टको काम भएको छ भने बाँकी चाहिँ नेपाल सरकारको शहीद मार्ग योजना अन्तर्गत काम भइरहेछ। यो मध्ये घोराईदेखि होलेरीसम्मको 31 किलोमिटर, 31.5 किलोमिटर सडक सुधार आयोजना अन्तर्गत अहिले निर्माणाधीन अवस्थामा रहेको छ र त्यो 31 किलोमिटरबाट 196 किलोमिटरसम्म सडक हामी सडक शहीद मार्ग योजना अन्तर्गत सडक सुधार कार्य भइरहेछ। डिबिएसटी गरी कालोपत्रे गर्ने हिसाबले ठेक्का निकालेर काम भइरहेको छ भने अहिलेसम्म टेवा पर्खाल अधिकांश टेवा पर्खाल कामहरू लगभग अन्तिम चरणमा छ भने त्यो लगायत कालोपत्रे गर्ने काम सुरु भइरहेछ, सर्भिसको कामहरू अहिले सुरु भइरहेछ।
कार्यालयले यस्तो बताइरहे पनि आयोजना सुस्त भएको गुनासाहरू भने निरन्तर आइरहेका छन्। यो हुनुको पछाडि कतिपयले ठेक्कापट्टा प्रणालीमा नै त्रुटि औल्याउने गर्दछन्। जिल्लाका राजनैतिक दल र सरकारवाला निकायले समेत यसको अनुगमन तथा निरीक्षणमा चासो नदेखाएको नागरिक अगुवाहरू दावी गर्ने गर्दछन्।
यो क्षेत्रको एकदमै महत्त्वपूर्ण मार्ग हो। यो क्षेत्रको विकासका लागि एक प्रकारले यो मेरुदण्ड नै भन्दा पनि हुन्छ। खास गरिकन भारतसँगको कोइलाबास र नेपालगञ्जको त्यो क्षेत्रको नाकासँग जोडिएर यो रुकुम, रोल्पा रुकुम हुँदै डोल्पा भएर चीनसँग जोडिनलाई पनि यो सडकको चाहिँ एउटा महत्व देखिन्छ र त्यसले गर्दाखेरि यो क्षेत्रमा मध्य पहाडी लोकमार्गसँग पनि जोडिएर यसलाई क्रस गरेर माथि चीनसँग जोडिन जाने भएको हुँदा यसको लागि सरकारले चाँडोभन्दा चाँडो र छिटोभन्दा छिटो सम्पन्न गर्ने गरिकन बजेटको व्यवस्था गरेर अगाडि बढाउन सकेमा यो क्षेत्रको मात्र नभएर देशको विकासका लागि यसले चाहिँ ठूलो योगदान दिने छ भन्ने कुरामा दुई मत छैन।
फलस्वरूप सम्बन्धित निकाय र राज्य मौन भएकै कारण नै सडक निर्माणमा ठेकेदारले व्यापक लापरवाही गरिरहेको उनीहरूको दावी समेत छ। केही समय अगाडि स्थानीय उपभोक्ताले समेत यसको निर्माणको विषयलाई लिएर आन्दोलनका कार्यक्रम गरी सदरमुकाम आएर सम्बन्धित निकाय र प्रशासनको ध्यान आकर्षण समेत गराएका थिए। मूलत जिल्लाको गौरवभित्र पर्ने यो आयोजनाले अहिले पूर्णता पाउन नसक्दा सबै चिन्तित बनेका छन्। निर्माणको ढिलाइका बारेमा भौगोलिक र प्राविधिक कठिनाई भइरहेको भन्दै सम्बन्धित निकाय पन्छिरहेको पाइन्छ। यसले गर्दा जिल्लाको विकास गतिविधिमा समेत प्रत्यक्ष असर पारिरहेको छ। कहिले ठेकेदारको लापरवाही त कहिले सम्बन्धित निकायले तदारुकता देखाउन नसक्दा मोटर चढेर आउजाउत गर्न चाहने स्थानीय नागरिकको चाहनामा भने आघात पुगेको छ। यसमा अझ सम्बन्धित निकायले कारवाही गर्नमा खुट्टा कमाउँदा थप समस्या सृजना हुने गरेको तथ्यहरूले देखाउने गर्दछ। सडकको निर्माणदेखि निगरानीसम्म गर्ने शहीद मार्ग आयोजना कडा रूपमा प्रस्तुत हुन नसक्दा ठेकेदारले अटेरी गरिरहेका छन्। मध्यपश्चिम सडक निर्देशनालय अन्तर्गत रहेको शहीद मार्ग योजनाले भने निरीक्षण र निगरानीको काम गरिरहेको बताएको छ। हामीले यसबारेमा बुझ्न खोज्दा कार्यालयले सडक निर्माणका लागि उच्च प्राथमिकताका साथ लागि परेको बताएको छ। शान्ति प्रक्रियापछि राज्यले आफ्नो स्वामित्वमा लिएर सुरु गरेको योजना यसरी सुस्त बन्दै जानुले ठेकेदार र सरकारवाला निकायको कार्यशैलीमा मात्रै प्रश्न उठेको छैन, स्थानीयको विकासप्रतिको चाहनामा समेत चोट लागेको छ। राज्यले समेत यो सडकका लागि प्रशस्त पैसा खनाएको छ। जिल्लामा सबैभन्दा धेरै लगानी भएको योजना नै यही हो, तर निर्माणसँगै अनुगमन र निरीक्षणमा तदारुकताका साथ नलाग्दा नागरिकले सडक योजनाले पूर्णता पाएको देख्न धेरै समय कुर्नुपर्नेछ। यी सबै नियाल्ने संयन्त्र नै नभएर हो वा सरकारको ध्यान नपुगेर आम जनता निरन्तर अन्यलमा छन्।
दर्शकवृन्द, माओवादीले युद्धकालमा धेरै धेरै संरचनाहरू भत्कायो र ती आज पनि अलपत्र छन्। युद्धकालमै केही बनाउन सकिन्छ भनेर देखाउन खोजेको माओवादीले निर्माण थालेको शहीद मार्ग किन यस्तो अवस्थामा आइपुग्यो? बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी माओवादीले युद्धकालमा सुरु गरेर अलपत्र पारेको शहीद मार्गबारे केन्द्रित छौँ र अब प्रस्तुत गर्छौँ आखिर किन भइरहेको छ यस्तो। यो हेर्नुहोस्।
तत्कालीन माओवादी शान्ति प्रक्रियामा आएपछि यो आयोजना राज्यको स्वामित्वमा गयो। त्यसपश्चात राज्यले नै यसको निर्माण र निगरानी गर्ने भयो।
यो बहुवर्षीय आयोजनाको रूपमा अगाडि बढेपछि स्थानीयमा सडक नहुँदा भोगेको शास्ति कम हुने आशा थियो। सशस्त्र द्वन्द्वमा अवरुद्ध विकास पुनः सुचारू हुने विश्वास पनि थियो। हुन त अहिले दाङबाट थबाङसम्म नै बस तथा अन्य सवारी साधन चलिरहेका छन्। नागरिकहरू जे भए पनि यी धुलाम्य सडकमा आउजाउ त गरि नै रहेका छन्। सडकले केही सुगमता ल्याइदिए पनि यसको निर्माणमा देखिएको सुस्तताले आक्रान्त छन् उनीहरू। अब स्थानीय स्तरमा सत्ता सञ्चालनदेखि लिएर विकास निर्माणमा समेत अभियान मार्फत अगाडि बढेको माओवादी आजको दिनसम्म आइपुग्दा त्यसको पछिल्लो अवस्थाको बारेमा कति जानकार छ भन्ने नै अहिले नागरिकले सोध्ने गरेको प्रश्न हो। दर्शकवृन्द, रोल्पाबाट जुन खालको बलिदान, जुन खालको योगदान भयो, त्यसको कदर स्वरूप पनि यहाँका जनताले धेरै कुरा पाउनुपर्छ भनेर बारम्बार भनिरहेका छन्। तर त्यो वातावरण सिर्जना नभइरहेको तथ्यहरू हामी माझमा स्पष्ट छन्। ती तथ्यहरूले देखाउने गर्दछ, जसको पात्र, जसको प्रतिनिधिका रूपमा हामी यो शहीद मार्गलाई लिन सक्छौँ। यसमा शहीदको रगतको पनि कुरा छ, उनको बलिदानको पनि कुरा छ र त्यसलाई सम्बोधन गर्ने स्वयं माओवादी अहिले सरकारमा भइरहेको बेला पुष्पकमल दाहाल प्रचण्ड यो गैरीगाउँ स्थित यहाँ यहीबाट भएर कतिपय समयमा उनी गुज्रेका छन्, यहीबाट गएका छन्। तर यो सडक अहिले सिंहदरबारसम्म उनको सडक यात्रा सोझिए पनि यो सडकले भने अहिले पूर्णतया आफ्नो गति पक्र्न सकिरहेको छैन। अर्थात् सडक जस्ताको तस्तै छ, समस्या उस्तै छ। पहिलो संविधान सभाको चुनावमा प्रधानमन्त्री पुष्पकमल दाहालले सडक विस्तार भएको क्षेत्र अर्थात् 2 नम्बर क्षेत्रबाट चुनाव जितेर प्रधानमन्त्री नै भएपछि सडक मात्र होइन, धेरै कुरामा कायापलट हुने आशा थियो। माओवादीको नेतृत्वमा नै सरकार भएपछि त झन् यसमा माओवादी थप उदार हुने खुसीको सञ्चार समेत भयो अनि अवरुद्ध विकासको ढोका खोल्ने अपेक्षा समेत थियो। तर दाहालले आन्दोलनको खाका कोर्ने बेलादेखि फेरि दोस्रो पटक प्रधानमन्त्री बन्दासम्म पनि सडकले ट्र्याक मात्र खोल्न सकेको छ। केन्द्रीय राजनीतिमा प्रभावशाली मानिएका कृष्णबहादुर महरा वर्षमान पुन पटक पटक मन्त्री भएका छन् भने सम्मानित पदमा पुगेका उपराष्ट्रपति नन्दबहादुर पुन र सभामुख ओन्सरे घरतीले पनि यसको दुर्दशा निहालेका छन्। तत्कालीन समयमा जनसत्ताको अभ्यास भएका बेला यसको निर्माणमा उसैले नै रेखदेख र निगरानी गर्ने गर्दथ्यो र त्यति बेला सन्तोष बुढामगर मगरा क्षेत्रको जनसत्ता प्रमुख समेत थिए। पछिल्लो समयमा माओवादी विभाजित भएपछि उनी अहिले नेत्रविक्रम चन्द नेतृत्वको माओवादीतिर क्रियाशील छन् र यो बाटोको निर्माणबारे उनको भनाइ यस्तो छ।
हामीले जनताको निम्ति र देश विकास गर्ने कुरालाई नै मुख्य चाहिँ केन्द्रबिन्दुमा राखेर हामीले राजनीतिक परिवर्तन सहितको विकासलाई अगाडि बढाइराखेको सन्दर्भ थियो। जनयुद्धको चाहिँ 61 तिरको चाहिँ कुरा हो। म चाहिँ त्यस बेलामा मगरात स्वायत्त प्रदेशको प्रमुख पनि थिएँ त्यस बेलामा। अनि पार्टीको उसमा हेर्दाखेरि पार्टीमा चाहिँ मोडेल विकास निर्माणको कार्य चाहिँ सुरु गर्नुपर्छ। हामीले चाहिँ आधार इलाकामा एउटा मोडेल विकास काम चाहिँ गरौँ।
माओवादी आन्दोलनको उपजका रूपमा अगाडि आएको आयोजनालाई माओवादीले बेवास्ता गरेको धेरैको गुनासो छ। अहिले यो आयोजना राज्यको स्वामित्वमा भए पनि अब राज्य सत्तामा माओवादी पनि सत्ता साझेदार भएकोले उसको चनाखोपनको खाँचो उत्तिकै आवश्यक छ। यसपटक फेरि रोल्पाबाट माओवादी आन्दोलन छेड्ने दाहाल प्रधानमन्त्री भएका छन् भने अर्थमन्त्री पनि जिल्लावासी भएकोले यसका बारेमा थप गम्भीर हुन स्थानीयको आग्रह छ। यसमा जिल्लामा क्रियाशील विभिन्न माओवादीका नेता भने सबैको चासो र चिन्ता हुनुपर्ने जिकिर गर्छन्।
शहीद मार्ग निर्माण गर्ने त्यो प्रक्रियामा हामीहरूको श्रद्धा जति छ, हामी तीन चारवटा पार्टीमा फुटे पनि, विभक्त भए पनि, जसो भए पनि फेरि हामीहरू एकै ठाउँमा छौँ। शहीद मार्गको बारेमा शहीद मार्गलाई फेरि अलि राम्रो किसिमले अगाडि बढाएर लैजाने, यसको माग गर्ने अथवा फेरि पनि परिचालित हुनुपर्नेछ विभिन्न पार्टीहरूको तर्फबाट भनेपछि हामीहरू प्रतिबद्ध छौँ। र हामीहरूको विकास निर्माणको बारेमा लाइन, कार्यदिशा र विचारको हिसाबले मत विभाजनको सँगसँगै सङ्गठन पनि भिन्दा भिन्दै हुन गए, तर विकास निर्माणको हिसाबले फेरि सबै माओवादीहरू त्यो एउटै एजेन्डा हुन्छ, एकै ठाउँमा आएर अगाडि जान सक्छ।
विकास निर्माणको सवालमा एउटा चाहिँ मोडलकै रूपमा त्यसलाई चाहिँ हामीले सुरु गऱ्यौँ। त्यो एक प्रकारले रिस्कै उठाएर चाहिँ के छ भनेपछि त्यो सडकको चाहिँ हामीले निर्माण चाहिँ सुरुवात गरेका थियौँ। र अब त्यो स्वाभाविक रूपले के छ भनेपछि हाम्रा शहीदहरूको नाममा पनि त्यसको नामकरण गरेका छौँ। र अब त्यो मार्गलाई छिटोभन्दा छिटो के छ भनेपछि एउटा चाहिँ अब मोडल चाहिँ हाइवेको रूपमा अपग्रेड गर्ने चाहिँ हाम्रो मिसनै छ। त्यो मिसन अझै पुरा भएको छैन। र अहिले यो तिलासम्म, गैरी गाउँको तिलासम्म चाहिँ 65 किलोमिटर छ। हाम्रै चाहिँ अब युद्धकालमा त्यो त्यहाँसम्म हामीले गाडी ल्याएर त्यसको चाहिँ उद्घाटन गऱ्यौँ। त्यसपछि त्यसलाई चाहिँ थबाङ र चुनबाङसम्म लग्ने हो। थबाङसम्म 51 किलोमिटर छ र अहिले त्यहाँनिर चाहिँ अब प्रत्येक वर्ष के छ भने त्यहाँ बजेट चाहिँ हालिँदैछ र त्यो बाटो तल दाङदेखि लिएर अब घरती गाउँसम्म त्यसलाई चाहिँ अपग्रेड गर्ने, फोर लाइन बनाउने काम चाहिँ अब धमाधम चाहिँ भइरहेको छ र त्योमा साथ सँगसँगै ग्रेभलिङ पनि भइरहेको छ।
जिल्लाको सबैभन्दा ठूलो आयोजनामा यसरी गम्भीर नहुनुले विकास मार्फत स्थानीयलाई सम्बोधन गर्न खोज्ने राज्यको योजना समेत प्रभावित भइरहेको छ। यसैका कारण माओवादी मात्र होइन, अन्य दल समेत बेला बेलामा आलोचित बन्ने गरेका छन्। खास गरी हिजो सडक खन्न भनेर अभियान नै चलाएको माओवादीले यसको नियमित तथा गुणस्तर निर्माणतर्फ चासो व्यक्त गर्नुपर्दछ। उसमा अन्य भन्दा बढी दायित्व र जिम्मेवारी समेत छ र माओवादी नै बढी जवाबदेही हुनुपर्दछ। हिजो सडक निर्माणका क्रममा केही सर्वसाधारण जनताले ज्यान समेत गुमाएका कारण र शहीदको रगत समेत मिसिएकाले यसको चियो चर्चो गर्नु उसको थप जिम्मेवारी समेत हो। हुन त माओवादीलाई मात्र जिम्मेवारी थुपारेर अन्य दल पनि यसबाट अछुतो रहन सक्दैन। हिजो माओवादीले अगाडि बढाएको योजना भए पनि अब राज्यको मातहतमा रहेकोले कडाइका साथ निगरानी गरी द्वन्द्वपछिको विकासको नमुनाको रूपमा यसलाई प्रस्तुत गर्न सके राज्यले द्वन्द्व प्रभावित क्षेत्रलाई सम्बोधन गरेको गतिलो उदाहरण बन्न सक्नेछ।
दर्शकवृन्द, माओवादीले शहीद मार्ग जस्तै धेरै धेरै सपनाहरूको पुलिन्दा बाँडेको थियो, तर आज सबै ती सपनाहरू सपनामै केन्द्रित रहेका छन्। कम्तीमा युद्धकालमै सुरु गरेको आयोजना ठेकेदारको कारणले माओवादीले हरेस नखाओस् र छिटोभन्दा छिटो बनाएर देखाओस् भन्छौँ हामी। रोल्पा स्थित टिभी जर्नलिस्ट अमरजित पुनलाई धन्यवाद र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।